दर्शकबिन सम्पूर्णमा स्वागत छ आजको हाम्रो यस नयाँ भिडियोमा। म विपिन ठकुरी। नेपालमा अहिले गणतन्त्रले नेपाली जनतालाई के दियो त? केवल दुःख मात्रै। एउटा बच्चा जन्मिन बित्तिकै उसको टाउकोमा 75,000 ऋणको भारी पर्दछ। यो भन्दा त राजतन्त्र नै ठिक यो भन्ने आवाज नेपाली जनताहरूले अहिले उठाइरहेका छन्। अहिले नेपाली जनताले यस्तो भन्नुको कारण के छ त? आखिर राजाले के नै गरेका थिए त? अहिले यसरी राजतन्त्रलाई जनताले सम्झिन्छन्। गणतन्त्रले नेपालमा नेपालीलाई के दियो? राजाको पालामा कसरी जनतालाई रोजगारी दिएका थिए र त्यो रोजगारी गणतन्त्रको पालामा कसरी जनताबाट खोसियो? यो भिडियोमा राजाले खोलेका उद्योग किन र कसरी बन्द गरिए भन्ने विषयमा चर्चा गर्नेछौँ। राजा महेन्द्रले शासन सुरु गरेदेखि अर्थात् 2017 सालदेखि 2047 सालसम्म 30 वर्षको अवधिमा राजाले खोलेका उद्योग भन्ने गरिन्छ 206वटा थिए। यो सही हो या गलत यसै एपिसोडमा जानकारी दिनेछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यो भिडियोलाई एक लाइक र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथैमा रहेको बेल आइकनलाई अल प्रेस गर्नुहोला। राजा महेन्द्रले 2017 सालदेखि आफूले प्रत्यक्ष रूपमा शासन गर्न सुरु गरेका थिए। उनले शासन गर्न सुरु गरेदेखि राजा वीरेन्द्र हुँदै 2047 सालसम्म लागू भयो। त्यसपछि प्रजातन्त्र गणतन्त्र हुँदै अहिले 2080 सालसम्म आइपुगेको छ। अहिलेका यी दलहरूले यो देश चलाएका पनि 30 वर्ष भइसक्यो र राजाहरूले चलाएको पनि 30 वर्ष भएको थियो। राजाले 30 वर्षमा के काम गरे र यी दलहरूले ती राजाहरूले गरेका कामलाई कसरी तहस नहस पारे? राजा महेन्द्रले प्रत्यक्ष शासन गरे, तर उनले नेपालमा पृथ्वीनारायण शाह, जङ्गबहादुर र चन्द्र शमशेरको भन्दा कम योगदान पुर्याएका छैनन्। आधुनिक नेपालको विकासको खाका राजा महेन्द्रकै पालामा बनाइएको आजसम्म पनि चल्दै आएको छ। राजा महेन्द्रले नेपाल देशमा के के योगदान पुर्याए त? राजा महेन्द्रले नेपाल देशमा 14 अञ्चल 75वटा जिल्ला बनाए। नेपालमा भारतीय पाठ्यपुस्तकको प्रतिबन्ध लगाए। भारतीय मुद्रा चलानमा रोके। भारतीय सेनाको नेपालमा उपस्थिति रोके। जलस्रोतमा भारतीय हस्तक्षेप रोके। पञ्चवर्षीय योजना सुरुवात गरे। राष्ट्र ब्याङ्कको स्थापना गरे। भूमि सुधार व्यवस्थाको लागू गरे। विकेन्द्रीकरणको थालनी गरे। 2020 भदौ 1 गते नयाँ मुलुकी ऐन कानुन घोषणा गरेर छुवाछुत, जातीय भेदभाव, लैङ्गिक भेदभाव विरुद्ध नीति अख्तियार गरेका थिए। 2021 सालमा भूमि सुधार ऐन घोषणा गर्दै उनले जमिनदारी प्रथा र वीरता उन्मूलन गरी जग्गा जोत्ने मोहीलाई अधिकार सुरक्षित गरेका थिए। सर्वोच्च अदालतको स्थापना गरेका थिए। देशभित्रै कल कारखाना उद्योग धन्दा खोलेर भारतीय परनिर्भर न्यूनीकरण गरेका थिए। राजा महेन्द्रले 10 वर्षमा सञ्चालनमा ल्याएका उद्योग धन्दा हाम्रो यस गणतन्त्रका नेताहरूले कता लगे? उनले ट्रली बस सञ्चालनमा ल्याएका थिए, साझा बस सञ्चालनमा ल्याएका थिए, साई वायु सेवा निगम सञ्चालनमा ल्याएका थिए, जनकपुर रेलवे ल्याएका थिए, उदयपुर सिमेन्ट कारखाना, भिरकुटी कागज कारखाना, सर्लाही चिनी कारखाना, बाँसबारी छाला उद्योग, जनकपुर चुरोट उद्योग, हेटौडा कपडा उद्योग, गोरखकाली टायर, बुटोल धागो उद्योग, विराटनगर धागो उद्योग, विराटनगर कृषि औजार, विराटनगर चिनी उद्योग, इलाम चिया उद्योग, चोभार सिमेन्ट उद्योग, लुम्बिनी चिनी उद्योग, भक्तपुर चिम्नी इट्टा उद्योग, हरिसिद्ध इट्टा उद्योग, सुनौल चिनी कारखाना, दोलखा खरीढुङ्गा कारखाना, शाही औषधि लिमिटेड, बालाजु कपडा उद्योग, विराटनगर जुट मिल, सबका सब यी उद्योग अहिले सबै बन्दमा रहेका छन्। यी उद्योग यदि सञ्चालनमा आउने हो भने नेपालीहरू विदेश जानु पर्दैन, नेपालीहरूले नेपाल देशमै केही गरेर खान सक्छन्। यी राजनीतिक दलहरूले इतिहास भट्काएर नयाँ पुस्तालाई भरम फैलाउन छोडे हुन्छ। अब यथार्थ यही हो। यी उद्योगहरू आज पनि पूर्ण रूपमा सञ्चालनमा भएको भए सबै युवाहरू कामको लागि पलायन हुनुपर्ने थिएन। हाम्रो राजनीति विकास सङ्गति हुन नसकेका कारणले यो अवस्था आएको हो। दर्शकबिन, आजलाई यति नै। आगामी दिनमा यी उद्योग कसरी र किन बन्द गरिए भन्ने विषयमा छलफल गर्नेछौँ। आजको भिडियो मन परेको भए एक लाइक र हाम्रो च्यानल लुम्बिनी भिलेजलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथैमा रहेको बेल आइकनलाई अल प्रेस गर्नुहोला, ताकि हामीले अपलोड गर्ने भिडियोको जानकारी सबैभन्दा पहिले तपाईलाई मिलोस्। आजलाई यति नै। म विपिन ठकुरी बिदा हुन चाहन्छु। नमस्ते।